सबै नेपाली जनताले हर्क साम्पाङ हाम्रो मेयर साहबको सबैले सपोर्ट गरेका छन्, साथ पनि दिएका छन्। नेपाली जनताको लागि स्टन्टबाजी होइन, यो काम हो, यो परिवर्तनको लागि हो, विकासको लागि हो, देशलाई माथि पुर्याउने कार्य हो यो। त्यसकारण जसले त्यो स्टन्टबाजी भनेको छ
तर यो कार्यले त देशलाई माथि पुग्दैन भन्दैछन् नि त।
होइन, त्यो होइन, उहाँहरूले पुर्याउने होइन, अनि किन पुग्छ भन्छ त? उहाँहरूले आफूले पुर्याए पो पुग्छ भन्छ त, अरूले पुर्याउँछन् के मतलब उनीहरूलाई भनेको होला नि त्यो।
अब तपाईँ त संविधान सभाको, अन्तरिम संविधान सभाको तपाईँ एउटा सदस्य पनि हो होइन?
हजुर हो।
अब म केही नेताको नाम लिन्छु, जस्तो शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, हर्क साम्पाङ, यो चारजनामा तपाईँ कसलाई रोज्न चाहनुहुन्छ?
अब त्यो त पुरानोहरू त पुरानै भइगए, पुरानो मात्रै होइन, कामै नलाग्ने भइगए होइन। अब कामै नलाग्ने भइसके।
कामै नलाग्ने भए?
अब यो उहाँहरू चाहिँ के भन्छ, डेट एक्सपायर भन्छ नि होइन, औषधि डेट एक्सपायर हो उहाँहरू के। हर्क साम्पाङ भनेको त नयाँ नयाँ बिरुवा हो, उहाँलाई मान्छेले मन पराओस् नपराओस् उहाँको कामलाई सबैले मन पराउँछ, मैले पनि उहाँको कामलाई मन पराउँछु।
84मा उहाँ प्रधानमन्त्री बनाउने हो,
होइन, बनाउनु पर्छ त्यो त सबै जनता मिलेर बनाउनु पर्छ। प्रधानमा एउटा
तर धरानमा पार्टीहरूले हराउने रे नि त हर्क साम्पाङलाई।
पार्टीहरूले हराउने, अब कसरी हराउँछन् त्यो चाहिँ हेर्नु छ होइन। 84मा कसरी हराउँछन् होइन। अब मान्छेको आँखै फुटेको छ, कानै के भन्छ यो कान नसुन्ने भएको छ भने त अब हराउलान्, होइन भने यत्रो काम देखेको छ, सुनेको छ, कसरी हराउँछन् होइन।
भने जित्नुहुन्छ
र हराउँछु होइन, हराउँछु भनेर हराउँदैन के, कामले जित्ने हो, उहाँले कामले जित्नुहुन्छ होइन।
भनेपछि तपाईँलाई लाग्छ जित्नुहुन्छ?
त्यो त धरानको त स्वत नै हो, तर अब चाहिँ यो कार्यकारी ऊ प्रधानमन्त्रीको बनायो भने चाहिँ नेपालबाटै जित्नुहुन्छ उहाँ, धरानको त कुरै नगरौँ के। अब नेपालकैबाट उहाँ जित्नुहुन्छ, जित्नुपर्छ, जिताउनुपर्छ हामीले।